नमस्ते दाइ।
नमस्ते।
ल, उहाँ हाम्रो दुईजना खिच्नुभयो। उहाँ हाम्रो दाइ चाहिँ विगत टडेलमा 7-8 वर्षदेखि नै अनुभवी दाइ हुनुहुन्छ र म चाहिँ नयाँ भएको कारणले चाहिँ आज दाइले चाहिँ मेरो टडेलमा आएर मलाई यो डोरीहरू के गर्ने, यो टमाटरलाई के गर्नुपर्ने भन्ने कुरा चाहिँ दाइले सिकाइदिँदै हुनुहुन्छ। दाइ, हजुरको शुभ नाम भनिदिनु न साथीहरूलाई।
मेरो थानेश्वर शङ्कर।
उहाँ हाम्रो थानेश्वर शङ्कर दाइ हुनुहुन्छ। उहाँको चाहिँ फार्म मेरोभन्दा ठ्याक्कै त्यही 200-400 मिटर मात्रै परको छ। ल, तपाईँले अब यो टमाटरमा चाहिँ हामीले डोरी कुन तरिकाले लाउने भनेर चाहिँ दाइले मलाई सिकाइरहनु भएको छ। हिजो मैले लगाएको डोरी बिग्रिएछ होइन दाइ?
अलिक भएन, यो ड्याङ बनाइ नै भएन हो तपाईँको।
यो ड्याङ पनि तपाईँलाई हाम्रै एकजना भाइले आएर बनाइदिनु भयो।
यो ड्याङ बनाइ भएन, यो चारै यत्रो स्पेस खाली राख्नुभएको छ। अनि यो त के भयो र त ड्याङ यहाँ चारा मजाले चारा ड्याङ बन्थ्यो होइन।
हजुर हजुर।
अब यो चारा ड्याङमा चाहिँ अब यो नि तिनवटा नि ठिकै छ, छन चाहिँ अब अहिलेको गरिहाल्नु भयो। अब आधुमलाई चाहिँ चारै ड्याङ बनाउनु होला। तर यो तार छ नि, यो अलिक मोटो तार चाहिन्छ, यो छोटो भयो।
हजुर, यो तार भएन।
ए छोटो होइन, यो चाहिँ यहाँ बान्ने जिआई तार भयो।
हजुर,
योभन्दा अलिकति मोटो तार हुनुपर्छ। यो पछि टमाटर झ्याप्पै फलेको बेला त यो एकदम नुहाइएर उ गर्नु यसले नथाम्ने डर हुन्छ क्या।
यसमा तपाईँलाई हामी के छ अर्को एक्स्ट्रा बाँसको भाटाहरू हालिदियो भने के होला दाइ?
कहाँ
ए यसमै यो तारमा।
तेर्सो
हजुर
अब बाँस राखेर बाँसमै झ्याप्पै लामो बाँस राखेर बाँसैमै यसरी डोरी झ्याप लगायो भने पनि हुन्छ, केही फरक पर्दैन।
हजुर। ए भनेपछि तपाईँलाई तारै चाहिन्छ भन्ने भयो।
हुँदैन।
यो बाँसलाई चाहिँ दुई फक्लेटा पार्ने, दुई फक्लेटा पारेर
तेर्सो पारेर राखेर त्यसले नै गर्दा पनि हुन्छ।
ए हुन्छ। भोलि दिनमा भनेपछि डोरी हल्का नुङ्गिने जस्तो भयो भने त्यो गर्दा पनि हुन्छ होला।
अब यो तपाईँको थोरै हुनाले ठिकै छ यतिको।
हजुर हजुर
अब धेरै लामो हुँदा चाहिँ तपाईँलाई अलिकति समस्या पर्छ बाँस हाल्नलाई होइन, डोरी नै चाहिन्छ।
हजुर। ए
तर यो डोरी कुन खालको कुन हिसाबले लाउनु भयो होइन, यस्तो त यो ठिकै छ डोरी लगाएको। तर यो अब जुन हामीले अब म चाहिँ यसरी लगाउँछु होला, छ्याप्प यसो गरेर
खिच्नु है त।
यहाँबाट सट्ट यसो गरेर चुलाएर यसो ल्यायो, अनि यसरी अनि सट्ट माथि लामो भयो धेरै डोरी, यति लामो किन गर्ने, ए दुई फलको बेर्ने अनि सर्लाको माथि उगार्ने है यसरी।
हजुर। ए हजुर।
यो तार नतन्काउने, यो डोरी मात्रै तन्काउने हो।
ए भोलिको दिनमा। हजुर।
यो तार नतन्काउने, यसो गर्ने अनि ए यसरी गर्ने है।
हस्, म एउटा अब गरिहाल्छु है त तपाईँले।
अब यहाँ यो खोलेर गर्ला त यो भएन, यो गुल्लुलो भयो त्यसो। यो बिचमा हामी लाउनु भएछ, यो बिचमा लगाएको चाहिँ एउटा यतापट्टि लगाउने, एउटा अर्कोपट्टि लगाइदिने।
ए डोरी टमाटरको।
यसरी, किनभने बिचमा लगाइदिनु भयो नि त। त्यो ठिकै छ, तर तन्काउनु न, सरक्क तन्काउनु।
ए डोरी मात्रै?
डोरी चाहिँ सरक्क तन्काउनुहोस् क्या।
ए यो जुन टमाटर बेचिदिएको छ नि, यो यही तालले नै हो, तर डोरी तन्काउन पुगेन भन्नुभएको।
डोरी अब यो जुन छ नि, यो ठिक छ होइन, यो त डोरी तन्केन नि त।
हजुर हजुर हजुर।
अब यो हेर्नु न, यो यतिको तन्, अब यो नि ठिक छ, यो नि ठिक छ, तर यो डोरी चाहिँ एकदम धेरै धेरै खकुलो भयो क्या।
हो, कन्टिन्यू त्यसरी। हजुर, टाइट बनाउनु पऱ्यो होइन? हजुर,
टाइटभन्दा लास्टै टाइट होइन, ठिक्क टाइट बनाउने।
ठिक्क जे होस्।
यसरी डोरी मात्रै टक्कै गर्ने, ए यसो गर्ने अनि टक्कसँग ल।
ए
तर यत्रो स्पेस खाली राख्नु पो। अनि यहाँ त छेउछेउमा तपाईँले बन्दा अथवा काउलीको बिरुवा लगाए नि हुन्छ। यो छेउछेउमा यत्रो स्पेस खाली छ के।
छेउछेउ भन्नाले यता यस्तो बिच बिचमा
बिच बिचमा यहाँ यो त धेरै खाली भयो नि त ठाउँ त।
तपाईँ उता लागेको काउली त अहिलेसम्म निक्लिएको छैन, त्यहाँ मलै पुगेन कि तपाईँको।
त्यो त उसको समय भएपछि त निक्लिहाल्छ नि।
हजुर।
अनि यो डोरी आमामामा काटेर यस्तो बर्बाद पार्नुभयो। यो ठिक्क डोरी मात्रै उगार्नु न, यसरी नकाट्ने क्या। तपाईँले के गर्नुहोस् भने यसलाई त्यो यसरी नाप्ने क्या, त्यो डोरी खेर नजाओस् भनेर चाहिँ मैले यो गराइदिएको है।
हजुर हजुर।
तपाईँलाई कसरी सहिलो लाग्छ। अब यी यसो गर्ने, अनि ट्याक्कै यति नापेर यसरी टेक्ने, ए अनि यहाँ छ्याप्प समाउने, बराबर भयो नि त।
हजुर।
अनि सर्लक्क यहाँ उ गर्ने, यस्तो गर्ने, यसो गरी सर्लक्क तन्काएर ल्याउने।
ए ए
यसरी यहाँ अलिकति लामो छोटो भयो, के फरक पर्दैन। यसरी अब यी सर्लक्क तन्काउने, अनि डोरी त त्यति लामो त रहेन नि त, खेर गएन नि।
खेर गएन।
यति गर्ने ल, यो हो तरिका। अब लुजभन्दा धेरै यस्तो लुज बनाउने होइन क्या, यो त यो अब यो हावा आउँदा त यता र उता सरेर यो कहाँ हुन्छ, यो दुई फन्का बेर्नुहोस् क्या
त्यो धेरै लुज भयो। ए ओके ओके ओके।
माथिबाट। अब यो
जस्तो यस्तो एकचोटि गर्यो।
अनि त्यहाँबाट माथि नै यहीँबाट यस्तो गर्ने, अनि यसो छिराएर यी माथि नै अट्छ नि त।
ए ए हस्। यहाँ त यस्तो यो हावाले त वास्तवमा
अनि त्यो हावाले त कहाँ पुर्याउँछ।
यता र उता बनाउँछ नि।
तर यो मैले चाहिँ अब त्यो गलैँचाको डोरी हुनाले एक सरो मात्रै सरो लगेर सुर्काउने पारेको छु होइन।
हजुर हजुर।
यो चाहिँ चिप्लिने डर हुन्छ र एक सरो दुई सरो बनाउनुपर्छ,
ए ए हजुर
यो चाहिँ खुस्किने डर हुन्छ क्या।
हजुर। यो पनि यो डोरीले नि एक वर्ष त धान्छ होला नि है।
ए मजाले यो लामो छोटो भएको यो नमिलेर यो तार अलिक दह्रो चाहिन्छ। यो तपाईँले यो जुन यहाँ यही तार यति गरेपछि तपाईँले अरू मान्छे खोज्नु पर्दैन, आफै लगाउनुहुन्छ।
मलाई हस्।
दुनियाँलाई यो गर्नै पर्दैन।
म हिजो त गरिहिँडेँ हो, अनि त्यो हिजो उता एकजना भाइ भनौँ न आएर त यस्तो गर्नु भनिदिनु हो अनि।
त्यो माथि नै यसमै यस्तै बनाउनु न, यस्तै पार्नु न, त्यो तल होइन। तपाईँको बानै अब त्यसरी हावा सर आउँदाखेरि यो डोरी त हावा सिर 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 आउँदा त यो त सरक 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 चिप्लिन्छ नि त।
हजुर।
हो, नचिप्लिने हिसाबले गर्नुपर्छ क्या।
ए ए हजुर।
तपाईँले अझ माथि बाँध्न नै जान्नु नै भएन। खै अलिकति छोडिदिनुहोस् त,
त्यस्तो होला। त्यो हो।
यसरी काट्ने, अनि सट्टसँगले यसो गर्ने, त्यो एउटा छोड्ने, ए यो अलिक लामो भयो, यसरी गर्ने, अनि यहीँबाट यसरी सट्टै यसरी छिराउने, सुर्काउने बनाउने।
ए हो।
यसरी कस्तो यसरी
ए
आयो। ल हो, त्यसलाई बनाउनुहोस् त। त्यो हो तरिका। अब यही काटेर डोरी तपाईँले यस्तो बनाउनु भएको छ, तर यो तारहरूले चाहिँ थाम्छ कि थाम्दैन भन्ने मलाई अलिक उ लाग्यो, डाउट लागिरहेको छ। अब के हुन्छ है। सर्लक्क यसो गर्ने,
सरले फोकस भनेको तल दाइले जे गर्नुहुन्छ त्यो गर्ने, अनि त्यो सँगै
ल यसरी सर्लक्क दुई फन्का बेरिदिने, अनि माथि नै डोरी यो तारमै सुर्काउने बनाइदिने क्या यसरी।
ताकि
फेरि तार चाहिँ नतन्कियोस्, डोरी मात्रै तन्कियोस् क्या। अनि यसलाई जताबाट आउँछ यी त्यतै त्यतै यसरी बेर्ने हो क्या। यो आफै बाटो लिइहाल्छ नि यसरी। अब यो बेच्दाखेरि यो यसलाई पनि छुनु भएन, यो पातलाई पनि छुनु भएन, यसो गरिदिने, देख्नुभयो। अब यो फुललाई पनि बेर्नु भएन, यो फुलै छुँदै छुनु भएन।
यो पातोलाई पनि छुनु भएन, सर्लक्कै यसरी निकाल्ने, यो मुन्टा यसरी चोडिदिने, यसलाई चोडिदिने,
चोराङ्गा भन्छ होइन
चोराङ्गाहरू। अनि यसो हेर्ने टुप्पामा किरा लागेको छ कि छैन, किराहरू चाहिँ एकदम लागेको छैन, तपाईँको ठिक छ। नयाँमा त्यति लाग्दैन,
लाग्दैन है।
यति नै हो, तपाईँले गर्नुपर्ने यति हो।
हस् ल, धन्यवाद टाइम दिनुभयो तपाईँले। भनिसकेपछि
ए तपाईँले भरेर दुईजनाले हो भने भरे।